जीटीए को तत्परतामा विद्यार्थीहरूको समस्याको निराकरण गर्न आज जीटीए सचिवालय लालकोठीमा सभा। कालिम्पोङ गर्ल्स हायर सेकेन्डरी स्कुलको सेन्टेनरी हलमा कृषक कल्याण संगठनद्वारा आरटीआई एक्ट 2005 को जागरुक कार्यक्रम सम्पन्न। कालेबुङ वर्सिप सेन्टरमा प्रोत्साहन 2018 को कार्यक्रम सम्पन्न। अल इन्डिया भुटिया एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्टद्वारा 10 माइल स्थित धेन्डुप किदु कमिटी हलमा सभा सम्पन्न। महाविद्यालयहरूमा यस वर्षदेखि लागू भइरहेको चोइस बेस्ड क्रेडिट सिस्टम CBCS को कारणले गर्दा दार्जिलिङ पहाडका विद्यार्थीहरूलाई कतिपय समस्याहरू उत्पन्न भएको थियो। पहाडका विभिन्न महाविद्यालयको विद्यार्थीहरूले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन समक्ष उक्त समस्याहरूलाई लिएर ज्ञापन बुझाएका थिए। विद्यार्थीहरूको सोही समस्याहरूको निराकरण गर्न जीटीएका तत्परतामा दार्जिलिङ पहाडका विभिन्न महाविद्यालयका प्राचार्य, प्राचार्य उत्तर बङ्ग विश्वविद्यालयका शीर्षस्थ अधिकारी एवं उच्चतर शिक्षा विभाग पश्चिम बङ्गाल सरकारका अधिकारी वर्ग अनि जीटीए को एक महत्त्वपूर्ण बैठक जीटीए को सचिवालय लालकोठीमा सम्पन्न भयो। उक्त बैठकमा डाक्टर सुविश्र भट्टाचार्य, भाइस चान्सलर उत्तर बङ्ग विश्वविद्यालय, डाक्टर दिलीप सरकार रेजिस्ट्रार उत्तर बङ्ग विश्वविद्यालय, डाक्टर नुपुर दास सचिव युजी काउन्सिल उत्तर बङ्ग विश्वविद्यालय, विनय तामाङ अध्यक्ष जीटीए, छोतेन लामा आईएएस मुख्य सचिव जीटीए, अमरसिंह राई विधायक एवं प्रभारी सदस्य शिक्षा विभाग जीटीए, डाक्टर रोहित शर्मा विधायक खरसाङ लगायत पहाडका विभिन्न महाविद्यालयका प्राचार्यहरू उपस्थित रहेका थिए।
विशेष गरेर दार्जिलिङको पहाडको जतिवटा कलेजहरू छ, त्यो कलेजमा विशेष गरेर विन्टर सेसनमा जुन चाहिँ एक्जामिनेसन, विन्टर भ्याकेसन या सेमेस्टरको कुराहरू लिएर अनि बेलुकी 5 बजीसम्म एक्जामिनेसन हुने कुराहरू आदि लिएर धेरै स्टुडेन्टहरूले हामीलाई पनि भेटे अनि अमरसिंह राई सरलाई पनि भेट्नुभयो अनि उहाँहरूलाई पनि लेटर पठाएकोले गर्दाखेरि हामीले एउटा डिसाइड गरेको थियौँ कि कलेजको हेडहरूसँग यो विषयमा एउटा सभा राख्ने अनि त्यसमा हाम्रो honourable vice chancellor North Bengal University, registrar Nupur madam, साथसाथै हायर एडुकेसनबाट क्यालकाटाबाट उहाँ पनि आउनुभएको छ, एमएलएहरू, हामी प्रिन्सिपल सेक्रेटरी सबै बसेर अनि कलेजको हेडसँग बसेर चाहिँ यो कुरो हामी मिलाउने भएको थियौँ। र आज जुन मिटिङ भयो सायद यो किसिमको होला कलेजको हेड्सहरू, कलेजको प्रोफेसरहरू, एसोसिएट प्रोफेसर, लेक्चरहरू नर्थ बङ्गाल युनिभर्सिटी जाइरहनुहुन्छ, आइरहनुहुन्छ, कलेजमा उहाँहरू पनि फ्रिक्वेन्टली भिजिट गर्नुहुन्छ। तर यसरी local self government, North Bengal University, Government of India, Government West बेङ्गलको मिनिस्ट्री, एडुकेसन मिनिस्ट्रीबाट representative and the college head चाहिँ दार्जिलिङमा मैले चाहिँ चाल पाएको यस्तो खालको मिटिङ चाहिँ भएको थिएन अनि फर्स्ट टाइम होला दार्जिलिङमा र भयो। र ओन्ली एउटा इस्युमा हाम्रो आज डिस्कसन भयो। त्यो डिस्कसनमा हामीले एउटा युनानिमसली रेजोल्युसन एडप्ट पनि गऱ्यौँ अनि यसलाई सबैले मानि पनि लिएको छ। र यो जुन चाहिँ टेक्निकल इस्यु यहाँ अराइज भइरहेको थियो रिगार्डिङ ड्युरिङ विन्टर टाइममा हाम्रो नानीहरूले भोग्नु परेको समस्याहरू र यो विषयमा म may I request honourable vice chancellor to say something about the technicalities of this thing.
Practical examinations.
Will take place before December.
Practical is after theoretical examination.
It will be, it will be in the month of November.
Will be before the holidays. Okay.
The whole month of November, the colleges will be left free to decide.
Okay.
So we will give them the passage of the month of November to complete the practical exams.
For holding practical examinations, we give this pen to every colleges, and the college will decide.
Okay.
We'll send the external examiner for holding the practical examinations, nothing more than that.
And what about the dates of the second semester examinations? Like, when are you fixed that?
You see, we'll definitely publish the entire schedule of the second semester exam.
And that will follow, that will follow. Exam would be held in the month of December.
And the commencement of the second semester, I can well say this is from 13th of December.
Okay. That's all, even for the plain school, everyone starts from
Every
Yeah, unanimous.
13th.
same schedule applicable for plains and hills.
Unified examination system, as said to.
Okay, thank you very much.
Thank you.
कालिम्पोङ कृषक कल्याण सङ्गठनले आज यहाँ कालिम्पोङ गर्ल्स हायर सेकेन्डरी स्कुलको हलमा एउटा जागरुक कार्यक्रम राइट टु इन्फर्मेसन एक्ट 2005 को आयोजना गरेका थिए भने यस कार्यक्रमको स्रोत व्यक्ति श्री चन्द्रशेखर राव थिए। यस सभामा दार्जिलिङ कालिम्पोङ जिल्लाका 12वटा ब्लकका मानिसहरू भारी मात्रामा उपस्थित रहेका थिए। यस कार्यक्रमको अधिक जानकारी श्री विष्णु छेत्री, कालिम्पोङ कृषक कल्याण सङ्गठनका सचिवले दिएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनको तत्त्वावधानमा भनौँ आयोजनामा आज हामीले एक दिवसीय यो राइट टु इन्फर्मेसन एक्ट 2005 सम्बन्धी अलिकति गाउँ बस्तीका र धेरै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाएको छौँ र यसलाई जानकारी गराउने एउटा प्रयास गर्दछौँ। र यसलाई जानकारी दिन चाहिँ विशेष हैदराबादबाट विशेष एकलव्य फाउन्डेसनका उहाँका संयोजक हुनुहुन्छ श्री चन्द्रशेखर राव, उहाँलाई हामीले निम्ताएका छौँ। र विशेष नागरिकको संविधानले एउटा नागरिकलाई हरेक उसमा अधिकार दिएको छ, फन्डामेन्टल राइट नै छ है। तर कुरा चाहिँ के छ भन्दाखेरि आफ्नै अधिकारको खोजी गर्दाखेरि पनि यहाँनिर तपाईँको प्रशासन भनौँ या त तपाईँको सरकारी तौरमा त्यसलाई तवज्जो दिइँदैन र नागरिकहरू आफ्नै अधिकारबाट पनि धेरै क्षेत्रमा वञ्चित छन्। भ्रष्टाचार चरममा छ है। प्रशासन चाहिँ नागरिक हितको लागि, जनहितको लागि हुनुपर्ने, तर प्रशासनसँग नै डराएर बस्नुपर्ने त्यस्तो अवस्था पनि देखिन्छ कता कता। र आफूले संविधानले दिएको अधिकारहरू माग्दाखेरि पनि उनीहरूलाई धर दबोच्ने है, पानी खेदो गर्ने त्यो एउटा प्रयास छ। र राइट टु इन्फर्मेसनले हरेक क्षेत्रलाई सम्बोधन गरेको छ। एउटा नागरिकलाई यो देशमा पुरा आफ्नो आजादीसँग, आफ्नो पुरा अधिकारसँग बाँच्ने क्षमता दिएको छ। तर जानकारीको अभाव भएर र सचेतनाको अभावले गर्दाखेरि त्यसको जुन चाहिँ प्रयोग दैनन्दिन आफ्नो उसमा ल्याउन सकिरहेको छैन। र त्यसैलाई नै केन्द्रित गरेर आज हामीले एक दिवसीय यो एउटा जनचेतना शिविर चाहिँ हामीले गरेका छौँ र आउने दिनमा यसलाई अझै धेरै व्यापकता दिनेछौँ। आज हामीले दार्जिलिङका 12वटा ब्लकका प्रतिनिधिहरूलाई बोलाएका छौँ। धेरै कृषकहरू आएका छन्। किन बुझ्नुपर्ने चाहिँ गाउँले नै हो, किन गाउँ नै पछाडिएको छ होइन। 18 वर्ष भइसक्यो पञ्चायत इलेक्सन भएको छैन। आफ्नो कुरा गर्दाखेरि पनि तपाईँको कोही बेला लौरो पनि भेटिन्छ है, ठिकसँगले जवाब पनि पाइँदैन। र त्यसैले गर्दाखेरि गाउँलाई कसरी हुन्छ एउटा जागरुक दिने, किनभने सङ्गठन एउटा मानसिकताको एउटा सङ्गठन हो भन्छौँ। यसको आन्दोलन पनि हामी मान्छौँ ताकि एउटा सकारात्मक सोच, एउटा सकारात्मक एउटा परिवेश पहाडमा बनियोस्, ताकि गाउँ आफ्नो पुरा क्षमतासँगले, आफ्नो पुरा आजादीसँग, आफ्नो पुरा अधिकारसँग बाँच्न सकोस् भनेर नै यो प्रोग्रामलाई आज हामीले जनसमक्ष हामीले पस्किएका छौँ।
आज यहाँ कालिम्पोङ 9th mile स्थित वर्कसिप सेन्टरमा प्रोत्साहन 2018 कार्यक्रम Alpine Philatelic and Numismatic Society Darjeeling साथै सिप एबोकस अनि ग्लेन फाउन्डेसनको सहयोगमा यस कार्यक्रमको आयोजना गरेको थियो। यस कार्यक्रमको मुख्य अतिथि श्री शमशेर अली थिए भने सम्मानित अतिथि सोम छिरिङ नाम्चु ग्लेन फाउन्डेसनका थिए। साथै अरू अतिथिहरूमा लोप्चाङ गुरुङ, अनिल छेत्री साथै विभिन्न स्कुलका शिक्षक शिक्षिका अनि विद्यार्थीहरूको उपस्थित रहेका थिए। यस कार्यक्रमको अधिक जानकारी विवेक योन्जनले दिए।
नमस्कार, म विवेक योन्जन, म कालिम्पोङ सरी म दार्जिलिङ निवासी। र आजको यो हाम्रो इभेन्ट चाहिँ प्रोत्साहन 2018, यो चाहिँ एउटा फिलाटेली र न्युमिस्मेटिकको एक्जिबिसन हो। फिलाटेली भन्नाले चाहिँ तपाईँको स्ट्याम्प कलेक्सन र न्युमिस्मेटिक्स भनेको चाहिँ तपाईँको कोइन्स कलेक्सन हुन्छ। र स्ट्याम्प कलेक्सन र न्युमिस्मेटिक्स र फिलाटेलीको दुइटैलाई हामीले यो केटर गर्नुको लागि चाहिँ हामीले यो एल्पाइन फिलाटेलिक र न्युमिस्मेटिक सोसाइटी चाहिँ हामीले दार्जिलिङमा 2018को फेब्रुअरीमा इनोग्रेट गरेका थियौँ। र आजको यो इभेन्ट चाहिँ हामीले यहाँनिर Alpine Philatelic Numismatic Society SIP कालिम्पोङको यहाँ जो एबाकस एसआइपीको हुनुहुन्छ उहाँहरू र ग्लेन फ्यामिली फाउन्डेसन कालिम्पोङको साथमा मिलेर चाहिँ हामीले यो आज एक्जिबिसन गरिरहेका छौँ, जहाँ चाहिँ स्ट्याम्प्सको डिस्प्ले हुन्छ, डाक टिकटको, कोइन्सको डिस्प्ले हुन्छ र धेरै वर्कसपहरू पनि छ। र हामीले धेरै स्कुलहरूलाई पनि इन्भाइट गरेका छौँ। स्कुलका स्टुडेन्टहरू हुनुहुन्छ, स्कुलका स्टुडेन्टहरू आएर आज हाम्रो लेटर राइटिङ कम्पिटिसन छ, सिट एन्ड ड्र कम्पिटिसन छ र यस्ता धेरै प्रोग्रामहरू आज दिनभरि नै भइरहन्छ।
यो।
हजुर, यो अब फिलाटेली र न्युमिस्मेटिक्स चाहिँ यस्तो हबीहरू हो जो चाहिँ अहिले चाहिँ हराएर गइसकेको छ। यो कुनै नयाँ चिज होइन, तर यो अहिलेको यो टेक्नोलोजीको एडभान्समेन्टले गर्दा, मोबाइल फोनको इन्ट्रोडक्सनले गर्दा अहिलेको युथहरूले हामीले स्ट्याम्प कलेक्सन गरेको देख्दैनौँ, कोइन कलेक्सन गरेको देख्दैनौँ। तर यी दुई हबीहरू यस्ता हबीहरू हुन् जसले धेरै नै सिक्नु मिल्छ, धेरै नै जान्नु मिल्छ। त्यो इन्टलेक्चुअल हबिज हो। त्यही भएर चाहिँ हामीले यी दुई हबीहरूलाई चाहिँ हामी इन्करेज गर्नु, हाम्रो युथलाई दुईवटा नयाँ हबीहरू दिएर, जस्तै कसैलाई गेम्स मनपर्छ, कसैलाई म्युजिक मनपर्छ, कसैलाई डान्सिङ मनपर्छ, र त्यस्तै प्रकारले यी दुई हबीहरू पनि छ, यी दुई हबीहरू पनि राम्रो हुन्छ भनेर चाहिँ हामी इन्करेज गर्नुको लागि र मोटिभेट गर्नुको लागि चाहिँ हामीले यो इभेन्ट गरेका हौँ। तपाईँले साँचो भन्नुभयो, ट्रुथ भन्नुभयो है। यो टेक्नोलोजी अहिले मोबाइल फोन र यो इन्टरनेट जुन चाहिँ छ, यो एकदमै राम्रो त राम्रो हो, यो म्यानकाइन्डको लागि नै राम्रो नै चिज हो, राम्रो प्रकारले चलायो भने राम्रो नै हो। तर कति प्रकारले यसले यस्तो इम्प्याक्टहरू पनि गरेको छ, जस्तै कि यो पोस्टल डिपार्टमेन्टलाई नै हेरौँ न। अब अहिले फेसबुक भन्छ, इन्स्टाग्राम भन्छ र ट्विटर भन्छ, त्यसबाट मान्छेहरू अब एकअर्कासँग कम्युनिकेट गर्नु सकिहाल्छ र चिठी लेख्ने चलन त पुरै नै हराइ नै गइसक्यो। जस्तै अब पोस्ट कार्ड पनि हामी हेर्छौँ कि मान्छेहरूले लेख्दै लेख्दैन, किनभने आजकल मान्छेलाई एकदमै प्रम्प्ट सर्भिस चाहिएको जस्तो आज मेसेज पठाइहाल्यो भइहाल्यो, कल गरिहाल्यो भइहाल्यो, भिडियो कलिङ भइहाल्यो भइहाल्यो। तर इम्प्याक्ट भए तापनि यो सोसियल मिडियाले जुन चाहिँ यो इन्टरनेटले यो चिठी लेख्ने चलनलाई, यो फिलाटेलीलाई असर पारे तापनि यो फिलाटेलीहरू, यो जुन चाहिँ र न्युमिस्मेटिक्स हबीहरू छ, यिनी सधैँ नै गइरहेको नै छ। अब कस्तो हुन्छ भने हामीले हाम्रो पोस्टल डिपार्टमेन्ट जुन चाहिँ हुन्छ, हरेक कन्ट्रीको पोस्टल डिपार्टमेन्ट हुन्छ। अब इन्डियाकै पोस्टल डिपार्टमेन्ट हामीले हेऱ्यौँ भने एभ्री इयर नभनेको पनि 100-150वटा पोस्टल स्ट्याम्प्स इन्डिया पोस्टले रिलिज गर्छ। तर हामीलाई जेनरल पब्लिकलाई त्यो थाहा हुँदैन, किनभने हामीले आजकल चिठी लेख्दैनौँ, चिठी लेख्नुको लागि पोस्ट गर्नको लागि हामी स्ट्याम्प्सै किन्दैनौँ। त्यही भएर चाहिँ यो सोसियल मिडिया टेक्नोलोजीले गर्दा इम्प्याक्ट त भएको नै छ, तर हराएर चाहिँ टोटली चाहिँ गएको छैन। अब यो बिचमा अलिकति कम्ती चाहिँ भएको थियो, त्यही भएर चाहिँ हामीले यस्ता इभेन्टहरू गरेर चाहिँ हामीले चाहिँ इन्करेज गरेर चाहिँ अझै यसलाई फैलाउने कोसिस गरिरहेको छौँ। हजुर, स्ट्याम्प रिलिज गरेको होइनौँ, हामीले पोस्ट कार्ड रिलिज गरेका हौँ।
Postcard, sorry.
हजुर, Post card चाहिँ कस्तो हुन्छ भने एउटा कुनै जग्गाको, एउटा कुनै ठाउँको, कुनै एउटा इभेन्टको या कुनै एउटा मोन्युमेन्टको चाहिँ पोस्ट कार्ड चाहिँ हामीले रिलिज किन गरेको भन्दा चाहिँ नम्बर वान यो एउटा सुभिनियर भएर जान्छ। आज जुन चाहिँ कालिम्पोङमा हाम्रो यो प्रोत्साहन भइरहेको छ, यो इभेन्टको एउटा सुभिनियर बनेर जानेछ त्यो पोस्ट कार्ड। र अर्को उद्देश्य चाहिँ यहाँ जति पनि हाम्रो उपस्थित भएका पार्टिसिपेन्ट्सहरू, केटाकेटी स्टुडेन्ट्सहरू छ, उनीहरूलाई त्यो एउटा पोस्टिङ गर्ने एउटा ह्याबिट इन्करेज गर्नुको लागि र उनीहरूलाई पोस्टिङ गर्ने जुन चाहिँ मजा छ, जुन चाहिँ एड्रेस लेखेर, स्ट्याम्प टालेर, डाक टिकट टालेर पोस्ट गरेर त्यो पोस्ट कार्ड आफ्नो घरमा आफ्नो एड्रेसमा आउँदा जुन चाहिँ मजा छ, त्यो मजा उनीहरूले पनि एक्सपिरियन्स गर्नु पाओस् भनेर चाहिँ हामीले यो पोस्ट कार्ड रिलिज गरेका हौँ। प्रवीण छेत्री जो यहाँका फोटोग्राफर हुनुहुन्छ, उहाँको दुईवटा फोटोग्राफ चाहिँ हामीले चुज गरेर रिलिज गरेका छौँ। एउटा भ्यू चाहिँ प्यानोरामिक भ्यू अफ कालिम्पोङ छ र अर्को चाहिँ तल रेली खोलाको छेउको एउटा रस्टिक भिलेजको नक्सा छ। ती दुईवटा चाहिँ हामीले रिलिज गरेका छौँ आज।
All India Bhotia Association Kalimpong डिस्ट्रिक्टद्वारा 10 माइल ढेन्डुप किदु कम्युनिटी हलमा सभा राखिएको थियो। उक्त सभामा पुरानो कमिटी अर्थात् संगठनलाई विघटन गरी पुनः संगठन बनाएको छ भने अध्यक्षको रूपमा पिटी भुटिया अनि सचिव नर्बु ढेन्डु भुटियालाई चयन गरिएको छ। साथै 32 जना सदस्यहरू चयन गरिएको छ। सोही कार्यक्रममा West Bengal Development and Cultural बोर्डका उपाध्यक्ष कर्नल डाडुल भुटियालाई उनको कार्यहरूमाथि सराहना गर्दै र भावी दिनहरूमा अझ असल उन्नतिका अपेक्षा राख्दै आइबिएका प्रेसिडेन्ट पीटी भुटिया लगायत सम्पूर्ण उपस्थित सदस्यहरूले आशा राख्दै धन्यवाद अनि शुभकामना प्रकट गरेका छन्।